अकुपञ्चर पद्धति 6000 वर्षदेखि प्रयोग हुँदै आएको एक चिनिया उपचार पद्धति हो। यस पद्धतिको सिद्धान्त मेरिडियन अर्थात् शरीरको ऊर्जा बिन्दुसँग सम्बन्धित छ। यो ऊर्जालाई छि भनिन्छ। यदि हाम्रो शरीर स्वस्थ र सन्तुलित छ भने छि शरीरको सबै च्यानलबाट जान्छ। शरीरको शक्ति वा इनर्जी ब्यालेन्समा छैन भने अकुपञ्चरले ब्यालेन्समा ल्याउने काम गर्छ।
अकुपञ्चर भनेको एउटा परम्परा चाइनिज मेडिसिनको एउटा आएको अङ्ग हो होइन, जसमा चाहिँ हामीले विशेष गरी चाहिँ विभिन्न चाहिँ अब निडलहरू सुईहरूको माध्यमद्वारा अनि हाम्रो शरीरमा विभिन्न अकुपञ्चर पोइन्ट्सहरू हुन्छ अनि त्यसमा चाहिँ निडलहरू चाहिँ इन्सर्ट गरेर रोगको उपचार गरिन्छ।
अकुपञ्चर पद्धतिमा सबैभन्दा पहिले बिरामीको दुखाइ वा रोग र इनर्जी च्यानललाई ध्यानमा राखेर शरीरको पोइन्टलाई चुनिन्छ र पोइन्ट चुनिसकेपछि त्यसलाई इन्फेक्सन नहोस् भनेर स्पिरिटले सफा गरिन्छ। साथै विशेष प्रकारको सुई तालिम प्राप्त प्राविधिकले त्यो पोइन्टमा लगाउँछन्।
यसमा निडल युज हुन्छ है, अनि चाहिँ यसमा प्रयोग हुने निडल भनेको एकदम सानो मसिनो हुन्छ। अनि निडल प्रयोग गर्दाखेरि चाहिँ अब सामान्यतया के हुन्छ भन्दाखेरि ओहो निडल अथवा सियो भन्छौँ, ओहो दुख्छ कि भन्ने हुन्छ, तर यसमा दुखाइ चाहिँ एकदम कम हुन्छ, हल्का कमिलाले टोक्यो भन्दा एकदम कम दुखाइ हुन्छ होइन। त्यसै गरी चाहिँ अर्को जस्तो रोगहरू सर्ने कुरा गर्नुभएको थियो, त्यसमा चाहिँ हामीहरूले एउटा बिरामीलाई प्रयोग गरेको निडलहरू अर्को बिरामीलाई प्रयोग गर्दैनौँ। त्यही भएर चाहिँ अब त्यस्तो अब चाहिँ एउटा बिरामीबाट अथवा चाहिँ निडलबाट कन्टामिनेसन हुने अथवा चाहिँ इन्फेक्सनहरू हुने सम्भावना चाहिँ कम हुन्छ। अनि एलर्जी हुने चाहिँ पाइएको छैन।
एलर्जी हुने चाहिँ पाइएको छ कि छैन अहिलेसम्म? छैन।
हजुर,
सुई लगाएपछि शरीरको इनर्जी लेभल ब्यालेन्समा आउँछ र रोग निको हुँदै जान्छ। वैज्ञानिक तरिकाले हेर्ने हो भने सुईले शरीरमा इन्डोर्फिन उत्पादन गर्छ, जुन एक प्रकारको न्युरोट्रान्समिटर हो, जसले शरीरमा शान्ति दिन्छ र दुखाइ कम गर्ने पेनकिलरको रूपमा काम गर्छ।
त्यसमा चाहिँ अब विशेष गरी हामी चाहिँ अब जस्तो इमर्जेन्सी कन्डिसन भन्छ नि, जसमा चाहिँ अब जस्तो अब सर्जरी गर्नुपर्ने अथवा चाहिँ इमर्जेन्सी कन्डिसन जुन बेला चाहिँ बिरामीलाई चाहिँ इमर्जेन्सी ल्याएर चाहिँ ट्रिटमेन्ट गर्नुपर्ने कन्डिसन हुन्छ, त्यस्तो बेला चाहिँ अब अकुपञ्चर गरिँदैन। अनि त्यसै गरी चाहिँ अब क्यान्सरमा पनि जस्तो अब क्यान्सरको जुन ट्युमर मासुहरू पलाएको छ त्यस्तोमा पनि अकुपञ्चर गर्न चाहिँ अब प्रिफर गरिँदैन। अनि त्यसै गरी चाहिँ विशेष गरी चाहिँ अनि अर्को चाहिँ प्रेग्नेन्ट वुमेनहरू लेडिजहरूमा पनि अकुपञ्चर चाहिँ अलिक गर्दाखेरि अलिकति होसियार चाहिँ हुनुपर्ने हुन्छ।
अकुपञ्चर पद्धतिले उपचार गर्दा कुनै प्रकारको दुखाइ हुँदैन। यस पद्धतिबाट उपचार गर्दा सुई मेन च्यानल पत्ता लगाई पोइन्टमा घोचिने भएकोले धेरैले यो पीडादायी हुन्छ भनेर सोच्छन्, तर वास्तवमा यस्तो हुँदैन। यदि दुखाइ भए पनि यो उपचार गर्ने व्यक्तिको कार्यकौशलता, दक्षता र सिकाइको कारणले हुने गर्दछ। त्यसैले दुखाइ हुन्छ भनेर आफ्नो उपचार नै रोक्नु भएको छ भने दक्ष अकुपञ्चरिस्टबाट उपचार गर्न हुवाई इन्टरनेसनल हस्पिटलमा नै सम्पर्क गर्नुहोस्।
अब यसमा भिन्नता भनेको विशेष गरी यहाँ हामी चाहिँ अब सबै ट्रेन्ड मेन पावर छौँ होइन, क्वालिफाइड मेन पावर भयो, मेन कुरो त त्यही भयो होइन। अनि त्यसै गरी चाहिँ अब अलिकति बिरामीहरूलाई पनि अलि काउन्सिलिङ गर्नेदेखि लिएर बिरामीलाई अलिकति समय दिनेदेखि लिएर होइन, त्यो चाहिँ अलि हाम्रोमा अलि त्यही स्पेसल छ। अनि अर्को चाहिँ हामीहरूले विशेष गरी यो अकुपञ्चर गर्दाखेरि अब कतिपय ठाउँमा चाहिँ अब एउटा बिरामीलाई प्रयोग गरिएका सामानहरू अर्को बिरामीहरूलाई प्रयोग गर्ने अथवा निडलहरू चाहिँ युज गर्ने खालको छ, त्यसमा हाम्रो चाहिँ अब त्यसमा चाहिँ अब त्यसरी युज चाहिँ गरिँदैन। त्यही नै एकदम स्पेसल हो।
अकुपञ्चर पद्धतिले ठिक हुने रोगहरूको कुरा गर्नुपर्दा यस पद्धति मार्फत निद्रा नलाग्ने, टाउको दुख्ने, रिंगटा लाग्ने, कान बज्ने, रूघा लाग्ने, पिनास, दम, छाती र घाँटी सम्बन्धी रोग, विभिन्न पेट सम्बन्धी रोग, कब्जियत, पखला लाग्ने, पिसाब गरेको थाहा नहुने, उच्च रक्तचाप, न्यून रक्तचाप, मुटु सम्बन्धी रोग, पक्षघात, काम्ने रोग, मुख वाङ्गो हुने, आँखा परफराउने, घाँटी सम्बन्धी रोग, कुम दुख्ने, ढाड दुख्ने, जोड्नी सम्बन्धी रोग, प्यारालाइसिस साथै अन्य रोगहरूको सफल उपचार हुन्छ।
अकुपञ्चर बाहेक हाम्रोमा यहाँ मक्सिबुसन छ, मक्सिबुसन पद्धतिबाट पनि उपचार गरिन्छ। त्यसै गरी चाहिँ कपिङ थेरापी भन्ने पनि छ, अनि त्यसपछि चाहिँ अब हिटिङ थेरापी भन्ने छ होइन। अनि त्यसपछि चाहिँ मसल इलेक्ट्रोथेरापी भन्छ, त्यसमा चाहिँ हामीले चाहिँ अब शरीरमा चाहिँ अब करेन्टहरू लगाएर करेन्टको माध्यमबाट चाहिँ मसलहरूलाई स्टिमुलेट गरेर चिकित्सा गरिन्छ। अनि त्यसै गरी चाहिँ मसाज थेरापी विशेष गरी थुइना सुइना मसाजबाट पनि उपचार हुन्छ।
गर्भाधारण गरेको महिला र क्यान्सर रोगी साथै गम्भीर प्रकारको इन्फेक्सन भएको व्यक्ति बाहेक साना साना बच्चादेखि 90 वर्षको वृद्धले समेत अकुपञ्चर पद्धतिबाट उपचार गराउन सक्छन्।
सामान्यतया अकुपञ्चर सबै रोगीहरूलाई गर्न मिल्छ र विशेष गरी हाड जोड्ने अनि नसा सम्बन्धी, अनि त्यसै गरी टाउको दुख्ने, अनि प्यारालाइसिस भएको होइन, अनि चाहिँ मुख बाङ्गिएको, अनि कान कराउने आदि रोगहरूमा चाहिँ गर्न मिल्छ।
महँगो उपचारको क्रममा तनावग्रस्त भएर दौडधुप गर्नुभन्दा बेलैमा बुद्धि पुर्याएर अकुपञ्चर पद्धतिबाट बिना दुखाइ उपचार गर्न मित्र पार्क चाबहिल काठमाडौँमा रहेको हुवाई इन्टरनेसनल हस्पिटललाई सम्झिनुहोस्।
यहाँ आएको बिरामीहरू चाहिँ लगभग सबै बिरामीहरूलाई चाहिँ राम्रो निको भएर जानुभएको छ।
अब कस्टलीको कुराकानी गरौँ, कतिपयलाई चाहिँ अलिकति हाई कस्ट अथवा लो कस्ट भन्ने खालको हुन्छ नि होइन, सो कतिको कस्टलियर छ यो हस्पिटल?
त्यस्तो कस्टली छैन, लगभग अब नर्मल रेन्जमै छ। नर्मल अब हामी जस्तो अब नेपालीहरूको लागि चाहिँ नर्मल रेन्जमै छ, त्यस्तो कस्टली छैन।
अलिकति कम पे गर्न सक्ने होइन, आर्थिक स्थिति कमजोर भएको लागि त्यस्तो केही सर्भिसहरू त्यस्तो केही छ यहाँ फेसिलिटिज?
त्यस्तो केसमा चाहिँ अब केही अब त्यस्तो काजहरू छ भने बिरामीहरूलाई चाहिँ सहुलियत दिएको छ।